साथीहरू, यो समयमा हामी हेटौँडामा छौँ। गाडी चाहिँ यता। यो समयमा चाहिँ म हेटौँडाबाट, साथीहरू, यो समयमा चाहिँ म अहिले हेटौँडादेखिबाट यता सिन्धुलीको बाटो निस्किएर जान लागिरहेको छु। बाटो अलिअलि ठाउँ ठाउँमा कतै कतै पहिरो गएको छ भन्ने कुरा चाहिँ सुनिएको थियो। अब के कस्तो हो भन्ने कुरा चाहिँ अब गएरै थाहा हुन्छ। अरू गाडीहरू चाहिँ अब गइरहेछ, अब हेरौँ, अब जे होला उता गएपछि थाहा हुन्छ। साथीहरू, एकदम घाम एकदम चर्किरहेको छ है। यात्रा गर्ने क्रममा म चाहिँ अहिले एक्लै छु, उता जाने गाडीहरू पनि छैन अहिलेसम्म चाहिँ। अब उता सिन्धुली गएपछि चाहिँ गाडीहरू हुन्छ होइन, अहिलेलाई चाहिँ छैन। म अब ओखलढुङ्गाको टिपमा धेरै समयपछि म जान लागिरहेको छु। अब के कति बाटो बिग्रिएको छ उतातिरको सबै कुराहरू त्यति बेला नै थाहा हुन्छ। काठमाडौँको बागमती जस्तो भए पनि यताको तराई आइसकेपछिको बागमती चाहिँ एकदम अहिले चाहिँ धमिलो छ यो पानी आएको कारणले। तर एकदम यहाँतिर चाहिँ कञ्चन हुन्छ क्या, मान्छेहरू यहाँतिर पौडी सौडी खेल्छन्। काठमाडौँमा भने चाहिँ पुरै धमिलो छ। अहिले चाहिँ म सिन्धुली के रहेछ, सिन्धुली जिल्ला चाहिँ यहाँबाट प्रवेश गरिएको रहेछ। गुर्जी, ठाउँको नाम नै गुर्जी। त्यो उताबाट पनि पानी आउनु लाग्यो कि क्या हो, तनाव पो हुन्छ त उताबाट पानी आयो भने त। साथीहरू, यो समयमा म निरन्तर यात्रामा छु, यात्रा ओखलढुङ्गाको। साथीहरू, म चाहिँ अहिले अगाडि बढ्ने क्रममा छु, एक्लै छु होइन। अगाडि हाम्रो सिन्धुलीमा चाहिँ गइसकेपछि दुईवटा सोलो जाने गाडी हुन्छ, अनि सँगसँगै यात्रा हुन्छ होला सायद, हेरौँ। अहिले चाहिँ म एक्लै छु यताको बाटोमा चाहिँ जाँदै गर्दाखेरि अब यहाँबाट अगाडितिर बाटो अलिकति खराब छ भन्ने कुरा चाहिँ सुनिरहेको छ, तर अब त्यो एक्ज्याक्टली कस्तो छ भन्ने कुरा अब त्यति थाहा भएन। हिजो अस्तितिर गएको गाडीहरू चाहिँ थुनामा परेर अलिकति तनावपूर्ण अवस्था आएको थियो अरे। अब हेरौँ के हो छ, जाँदैछु। अघि एकछिन त डेन्जर पानी आयो नि, बाफ्रे खतरनाक पानी आयो। तमर खोला पुल, पानी त यसलाई चाहिँ माडी भन्दो रहेछ, यहाँ पनि रहेछ माडी। ल त साथीहरू, यात्रा क्रममा म अगाडि बढिरहेको छु, तपाईँहरू भने हाम्रो भिडियोमा रहिरहनु होला। एकदमै आज चाहिँ खुसीको कुरा चाहिँ के छ भने मेरो च्यानल चाहिँ मोनिटाइजेसन अस्ति नै भएको हो। मैले यो भिडियोहरू चाहिँ बनाइरहेको थिइनँ, बनाएको पनि छैन होइन। मेन खुसीको कुरा भनेको मोनिटाइजेसन भन्दा पनि हाम्रो लागि गुगल पिन एडसेन्स भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ प्रत्येक युट्युबरको लागि। जति पनि युट्युबर हुनुहुन्छ उहाँहरूको लागि यो एडसेन्स पिन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा चाहिँ मैले आज पाउन चाहिँ सकेको छैन होइन। त्यो पिन चाहिँ मैले भाइबाट मगाएर पिन चाहिँ हालेर एप्लाई गरिसकेँ, एकदम सक्सेस भइसकेको छ। एकदमै तपाईँहरूको माया साथ सपोर्टको लागि एकदमै नमन अनि तपाईँहरूप्रति धन्यवाद एकदमै दिन चाहन्छु हृदयदेखि नै क्या। त यो सबै तपाईँहरूले गर्दाखेरि भएको हो, यो म एक्लैले चाहेर हुने कुरा होइन। अब होइन, जे होस् तपाईँहरूको इच्छा अनुसारको तपाईँहरूले चाहनुभएको जस्तो भिडियोहरू चाहिँ अब ल्याउन अझै सफल तरिकाले ल्याउन सकौँ भनेर चाहिँ म अगाडि प्रोसेस गरिरहेको छु, कोसिस गरिरहेको छु होइन।
तपाईहरुले एकदमै अझ पनि मलाई माया, साथ, सपोर्ट, हौसला दिनुहोला, यही भन्न चाहन्छु। आजको दिनमा एकदमै म ह्याप्पी छु। एकदमै तपाईहरुको साथ सपोर्ट यतिको माया पाउनुले एकदमै म चाहिँ खुसी छु। अब लगभग चाँडै चाँडै नै चाहिँ मेरो 5K complete हुन लागिरहेको छ। 5K नजिकै पुग्दैछ हैन च्यानल। एकदमै हाम्रो युट्युब च्यानलमा तपाईहरु जो जति जोडिनु भएको छ एकदमै खुसीको कुरा छ है। आज हाम्रो युट्युब च्यानलमा चाहिँ गुगल पिन आएको छ। साथीहरू एकदमै तपाईहरुलाई धन्यवाद ज्ञापन गर्दै आजको यात्रा ओखलढुङ्गाको सुरु भइरहेको छ। उता अगाडितिर पानी पर्ला जस्तो छ क्या, समस्या त्यहाँ पो होला भन्ने मलाई लागिरहेछ। सकभर अब खै के होला, तपाईहरु पनि भिडियोमा रहिरहनु होला, अगाडि के कस्तो हुन्छ म तपाईहरुलाई सबै बताउनु छु है त। साथीहरू यो समयमा चाहिँ म महेन्द्र झ्याडी भन्ने ठाउँतिर पुग्न पुग्न लागेँ। त्यहाँतिर चाहिँ अलिकति खराब छ भन्ने कुरा सुन्नमा आइरहेको थियो। अब पानी नपर्दै चाहिँ त्यहाँनिर ठिकै हुन्छ भन्ने कुरा छ। कालो निलो भएर आइसकेको छ पानी, यता छिटा पनि हानिरहेको छ। अघि चाहिँ उसमा अगाडि आउँदाखेरि यो के ठाउँ भन्छ, ठाउँको नामै बिर्सेँ मैले। फास्ट ट्र्याकको ओह्रालो झरेर अगाडि आइसकेपछि जुरेली भन्ने ठाउँभन्दा अलिकति अगाडि चाहिँ बबाल एकदम ठुलो पानी आएर बाटो तर्नै बिजोग भएको थियो। बल्ल तल्ल त्यहाँ तरेर आइयो। अब चाहिँ यो महेन्द्र झ्याडी भन्ने ठाउँमा अलिकति समस्या छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अब सकभर यहाँनिरबाट चाहिँ कटिहाल्नुपर्छ भन्ने सोचले चाहिँ म अगाडि बढिरहेको छु। अब पानी नपर्दै पानी नभेटायो भने चाहिँ ठिकै हुन्थ्यो, तर नभेट्ला पनि पानी कालो निलो भएर उता उता चाहिँ परेको छ। त्यो साइड पऱ्यो भएर चाहिँ यो साइडमा चाहिँ पानी परेको छैन। म त डेन्जर पानी परेको देखेको थिएँ त्यहाँबाट, उता उता परेको छ होइन। यता पानी नपर्दै म कटिहाल्नुपर्छ। अहिले यो बर्खाको सिजनमा भन्नै नसक्ने, अझै सकेकै रहन्छ कि क्या हो बर्खा। अब चाहिँ पहाड लाग्नु पऱ्यो भनेको त अझै केही समय, अझ यो साल त के भयो धेरै नै नपत्याउँदै नपत्याउँदै। अनि अघि पनि त्यहाँ भन्दै थिएँ क्या, अहिलेसम्म त्यस्तो देखाएकै छैनन् रे क्या। अघि त्यहाँ हाम्रो रविन दाई पनि हुनुहुन्थ्यो, रविन दाईले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ बसेको 8-9 वर्ष भयो त्यस्तरी त्यो एरियामा चाहिँ त्यस्तरी बाढी आएकै थिएन भन्दै भन्दै हुनुहुन्थ्यो। हात्तीसिँढीभन्दा अलि उता जुरेलीतिर होइन, त्यहाँ त्यो कलपटमा पुरै गाडी तर्न नसक्ने गरी पानी आएको थियो क्या। सानो सानो गाडीहरू त तरेको थिएन त्यहाँ, अनि तर्न नसक्ने खालको कन्डिसनले पानी आएको थियो। पछि आधी घन्टा रोकेपछि अलिक पानी कम भयो अनि बल्ल तरेर आउनुभएछ दाइहरू पनि। हेर्नु त पुरै कालो निलो भएको छ। कहाँतिर बिजोग रमाइलो हुन त यहाँ पो रहेछ त, ए पुरै डाँडै आएछ। क्लियर त क्लियर गर्दैछ, उनीहरू चाहिँ पुरै आएछ क्या। आमामा डेन्जरै आएछ त, डेन्जर आएछ है, डेन्जर भएर छ त, डेन्जर पो आएछ त। माथि माथिबाट पुरै उ आएछ क्या बगर, पुरै ठुल्ठुला ढुङ्गाहरू कहाँ पुरै पर त खत्रम रहेछ क्या हो, बाफ्रे। थत फाइनल्ली साथीहरू यो ठाउँ चाहिँ म पुगेर कटेँ। एकदम तनाव भएको थियो है यहाँतिर आएपछि अलिकति। के हो गा बाइकको ताल त कहाँ हेरेर कुदिरह हो। यहाँतिर अलिकति एकदम डरमर्दो भएको थियो भन्ने कुरा आइरहेको थियो, तर यहाँनिरबाट चाहिँ म कटेँ। अब सकभर म यहाँबाट कट्न भ्याउँछु होला, कतै केही समस्या नभइकन। ठाउँ ठाउँमा खोला खोला सफा त सफा गर्दो रहेछ, धेरै ठाउँमा चाहिँ पुरै यस्तै आएर चाहिँ हेर्नु न गेगरहरू आएर बिजोग हुने रहेछ।
बाफ्रे, त्यहाँनिर चाहिँ देखेर बाह्र चक्की गाडीहरू पनि पछाडि आएको छ क्या। त्यो बाह्र चक्की गाडीहरू पनि पछाडि आएको छ क्या। बाह्र चक्की गाडीहरू चाहिँ बिजोग छ हौ। अहिले त कट्न त कट्छ होला, किनकि त्यहाँ गाडीहरू हिँड्ने सक्ने नै बनाइदिएछ है। सो साथीहरू, अगाडि बढ्दै जाँदाखेरि अब म चाहिँ अगाडितिरको बाटो के कस्तो छ त्यसको एकदमै प्रतीक्षामा छु। महेन्द्र झाडी भन्ने ठाउँ चाहिँ अझै आउनु बाँकी छ। बिजोग बिजोग छ, बिजोग छ। योचोटि त जताततै नपत्याउने ठाउँमा पुरै यस्तो भइरहेछ हौ। स्कुल लाइफका नानी बाबुहरू हेर्नु न, आमामा यहाँतिर कम विद्यार्थी रहेछन्। उतापट्टि पनि त्यत्तिकै थियो नि, यतापट्टि पनि त्यत्तिकै। ठाउँ ठाउँमा चाहिँ यसरी गेगरहरू आएर जम्मा भएको रहेछ। त्योहरू चाहिँ सफाइ भइसकेको छ। अहिलेलाई चाहिँ पानी आएपछि फेरि आइहाल्छ। भनेपछि यो बाटो हिँड्नलाई अलिकति डर मर्दै रहेछ। हेर्नु जताततै फोहोर झर्ने, तर हटाउनु त हटाइदिँदो रहेछ मेसिनले। मरिन खोला सफाइ गर्ने काम भइरहेको रहेछ। ओ चेनवाला डोजर हेर्नु न, सफाइ बाटो सफाइ भइरहेछ। जे होस् पानी आयो भने एकैछिन आइहाल्छ पुल नभए ठाउँमा। हैट बिजोक रमाइलो छ हौ, बिजोक रमाइलो हो साथीहरू। यो त तराई नै हो, तराईवाला बिचको मध्य तराई, तराई भन्नु कि अब के भन्नु, यो मध्य पहाड भन्नु कि यो बिचको भाग हो क्या, न तराई न पहाड। यो कस्तोमा पर्छ। ठाउँ ठाउँ फेरि पहाड पनि छ, फेरि किनारे किनारे छ यस्तो बाटोहरू। तल गयो भने तराईको जस्तो पनि छ। कमलामाई नगरपालिकामा हार्दिक स्वागत छ। अडुवा अडुवा खारखोला यस्तै यस्तै आएको हो क्या। उता चाहिँ यस्तै ठुलो आएर पुरै डाँडै झरेर खतरनाक भइदिएछ। अब चाहिँ सिन्धुली पुग्नलाई 13 किलोमिटर बाँकी छ। अब भने खासै खराब त्यति छैन बाटो। साथीहरू, यो समयमा हामी सिन्धुलीमा छौँ, ढुङ्ग्रेबास सिन्धुली। अनि गाडी यहाँनिर सबै पार्किङ गरेर राखिरहेका छन् भने हाम्रो गाडी चाहिँ अगाडितिर छ। मेरो गाडी चाहिँ अगाडि लगेर राखेको छु। यहाँ सबै पार्किङ प्याक भइसकेको थियो, त्यसले गर्दाखेरि गाडी चाहिँ मैले उहाँ उता लगेर राखेको छु होइन। ढुङ्ग्रेबास मासु। यता यहाँ गाडीहरू पार्किङ गरेर चाहिँ सबै यो श्रेष्ठ होटल एन्ड खाजा घर स्टाफ लाइन होटल भनेर चाहिँ यहाँनिर छ हाम्रो दाजुको। यहाँनिर सम्पूर्ण हाम्रो गुरुजीहरू चाहिँ आउनुहुन्छ, यहीँ खानुहुन्छ, यता बस्नुहुन्छ। कतिलाई थाहा हुँदैन नि त स्टाफ खाना कहाँ मिल्छ भनेर। अनि यहाँनिर चाहिँ तपाईँहरू आएर खान सक्नुहुन्छ। यहाँ सबै सुविधाहरू छ। अब कतिपय बेला हामी चाहिँ नुहाइ धुवाइ गर्न भ्याउँदैनौँ, त्यसले गर्दाखेरि अनि यहाँनिर नुहाउने व्यवस्थादेखि सबै छ। हाम्रो दाजुले यता खाना तयार गर्नु लाउनु भएको छ बेलुकाको लागि। दाइ ठिक छ नि हालखबर? अनि जे होस् तपाईँहरू यहाँनिर आएर हाम्रो स्टाफको लागि सुत्ने व्यवस्था पनि रुम छुट्टै छ होइन। खानासाना खाएपछि त्यहाँ सुत्न पनि मिल्यो होइन त? ए जे होस् त्यहाँनिर सुत्न फ्री यो खालको व्यवस्था पनि छ। तपाईँहरू आएर यहाँनिर नुहाइधुवाइ गर्न, कपडा धुन सबै चाहिँ यहाँनिर मिल्छ। दाइले एकदम मिठो खाना पनि खुवाउनुहुन्छ, तपाईँहरू आएर खान सक्नुहुन्छ। यहाँनिर गाडी पार्किङ राख्ने पनि ठाउँ छ क्या, हामी पनि यहीँ राख्छौँ। यदि चाहिँ अलिकति कस्तो भने समय पनि ठ्याक्कै मिल्छ क्या। अब यहाँनिर चाहिँ 8 बजीभन्दा उता कस्तो छ भने 8 बजीबाट चाहिँ काँटाको लाइनमा बस्छन् सबै गाडीहरू। अनि त्यो बेलामा के हुन्छ भने सबै गाडीहरू चाहिँ यहीँ बस्ने, अब खाजासाजा खाने, खाना खाने, अब उताबाट फर्केर आउने गाडीहरू पनि आउँछन् र भने यहाँनिर कुनै बेलामा अब समयमै खाना खाएर जाउँ भन्ने खालको कन्डिसन भयो भने यहाँनिरबाट खाएर जान सकिन्छ। अनि यहाँनिर गाडी राख्ने पनि ठाउँ छ क्या यतापट्टि। ठ्याक्कै समय पनि ठ्याक्कै मिल्छ होइन। 8 बजीसम्म यहाँ मजाले बस्यो, नुहाइधुवाइ गऱ्यो, कपडा सपडा धोयो, अनि सबै कामहरू आफ्नो पनि सकायो, अनि खानासाना खाएर निस्किनु भयो, खाजा खाएर अब बसे पनि भयो होइन। जे होस् ठाउँ छ यहाँनिर चाहिँ। अनि तपाईँहरू आएर पनि यो श्रेष्ठ स्टाफ होटलमा आएर तपाईँहरू पनि बस्न सक्नुहुन्छ, यहाँनिर खाना खान सक्नुहुन्छ। अब यो चाहिँ हामीले खाइरहने ठाउँ भएर चाहिँ अब कतिलाई स्टाफ होटल थाहा हुँदैन, यतातिर आउँदाखेरि कहाँ खाने कता के गर्ने भन्ने हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि चाहिँ तपाईँहरू हामीले खाने ठाउँ चाहिँ यहाँनिर हो, अनि तपाईँहरू नै आउन सक्नुहुन्छ। यसको मतलब यहाँ यो होइन कि यहाँनिरको विज्ञापन गऱ्यो भन्ने चाहिँ होइन, हामीले खाइरहने ठाउँमा तपाईँहरूले पनि खान सक्नुहुन्छ। यहाँनिर चाहिँ राम्रै हुन्छ भन्ने कुराले चाहिँ हो है त साथीहरू। अब यहाँनिर बेलुकाको लागि एकदम तयार गर्दै हुनुहुन्छ दाजुले। लेग पिसदेखि सबै यहाँ धेरै कुराहरू बनाउनुहुन्छ देश दाइले। साथीहरू यो समयमा हामी चाहिँ यो ठाउँलाई के भन्छ हजुर? के भन्नुभयो? बाह्र त्यो बिर्सियो। बाह्रमा छौँ, बाह्र भन्ने सिन्धुली। अब यहाँनिर खानासाना खान्छौँ, गाडी टक्क यता पार्किङमा छ। ल त साथीहरू, यो समयमा हामी चाहिँ घुर्मीको बाटोतिर लागिरहेको छौँ। खुर्कोटदेखिबाट अगाडि सोलु जाने गाडी आइसकेको छन् होइन, हाम्रो गुरु आइसक्नु भएको छ। अब हामी सँगै जान्छौँ होला सायद। उहाँको सोलुको दुईवटा गाडीले सोलुको लोड लिएर आउनु भएको छ, म चाहिँ ओखलढुङ्गाको। ल है त साथीहरू, अब आज सँगै अलिकति अगाडितिर गएर सुतिन्छ, अनि त्यसपछि भोलि बिहान फर्स्ट आवरमा उठेर जाने कुरा भएको छ। यो समयमा चाहिँ हामी घुर्मीतिर जाँदैछौँ। बाटो त बिजोग छ रहेछ, लामो गाडी जता पनि घराङ र गुरुङ बिजोग पो छ त हौ। यता आइहाल्यो एकचोटि तनावपूर्ण अवस्था, अलि बाटो त क्लियर भइसकेको रहेछ, जतै बिजोग रहेछ। बडो बिजोग रहेछ बाटो त। पैसा कमाउनु लागेको तनाव छ हौ साथी हो। रातिको यति बेला चाहिँ हाम्रो घडीमा 1 बजेर 20 मिनट गएको रहेछ। 1 बजेर 20 मिनटमा चाहिँ हामी तिनवटा गाडी, धन्न म एक्लै मात्र भए भए त झन् बिजोग हुने रहेछ। ओहो, यस्तो बाटो भएपछि अनि बाफ्रे मेरो त आज सात त गयो।
मुटु काम्यो, यस्तो बाटो रहेछ, कस्तो ठाउँमा आएर फसियो, अब न फर्किन मिल्छ। ल हेर त, ओ my God, तनावपूर्ण अवस्था। यस्तो त रहेछ बाटो, आइहाल्यो। अब उडी जाउँ कि गुडी जाउँ ताल पर्यो। ल रोडमा त पुरै रोडको छ। साथीहरू हामी चाहिँ हर्कपुरबाट माथितिर लाग्यौँ। यो अस्ति नै गाडी फसेर बिजोग भएको ठाउँमा आइपुग्यो। यहाँ त पुरै खोलेर यहाँ त पुरै एकदम अर्कैको भएछ त। के तालो पुरै। यो बोर्ड थिएन, अहिले बोर्ड पनि राखेको रहेछ। स्वागतम। ओखलढुङ्गा 36 किलोमिटर। अहिले चाहिँ म उकालो चढिरहेको छु साथीहरू। बाहिरको दृश्य देख्न सकिन्छ, एकदमै दामी छ। तलको त्यो हर्कपुर घुर्मी एकदम राम्रो देखिएको छ। दायाँतिर लगाइसकेपछि खोटाङ जिल्ला जाने हो हलेसी। यहाँबाट मासतिर जान लागिरहेको छु। अब मासतिर चाहिँ ओखलढुङ्गा जानुपर्ने हो। यहाँतिर चाहिँ प्रायः गरी यो सुमोहरू धेरै चल्छ क्या यता मासतिर जाने गाडीहरूमा। उता पारिपट्टिको एकदमै त्यो घुमाउरो देखिएको बाटो चाहिँ यो हलेसी दिक्तेल जाने बाटो हो, खोटाङ जिल्ला जाने बाटो। एकदमै आजको सिन पनि गजब देखिएको छ। पुरै सरर सबतिर हरियाली, एकदम दामी छ नि त होइन दृश्य। मलाई चाहिँ यो यस्तो यस्तो ठाउँ चाहिँ एकदम दामी लाग्छ क्या। हेर्न बा, आजको मौसम एकदमै क्लियर छ। यो हेर्दाखेरि सिन राम्रो हुनुमा बादलको पनि धेरै नै महत्त्व हुन्छ जस्तो लाग्छ। अब यो डाँडा मात्र देखेर त्यो उता निलो आकाश मात्र देखिएको भए खासै मजा देखिँदैन थियो। अझ यो आकाशतिर अझ बादल छैन क्या, सर्र बादल देखिनुपर्छ होइन, एकदम दामी देख्छ नि त। अहिले यो समयमा चाहिँ म थाक्ले पुग्न लागेको छु, 4 किलोमिटर बाँकी छ, उकालो चढ्दैछु। यहाँनिरबाट पुरा बादल यो सब दृश्य देखेर म एकदम छक्क परेको छु। हेर्नु त कति दामी छ। त्यत्तिकै मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत चाहिँ छैन है। बाटो त गजब छ है यताको, हेर्दाखेरि हेर्नु न कति दामी दृश्य, बाफ्रे। मलाई चाहिँ एकदमै मन छुयो है आज योचोटि आउँदा चाहिँ पुरै एकदमै। आज टक्क हिजो पानी परेको थियो जस्तो छ क्या पुरै। अहिले सबै सर्लक्क खुलेर आएको छ नि त, भनेपछि आज चाहिँ पानी नपर्ला जस्तो छ। खै भन्नै सकिँदैन बर्खा बेला, तर हेर्दा चाहिँ मलाई एकदमै मन छुयो। बर्खा बेलामा हुन त प्रायः बाटो यस्तै नै हुन्छ, हरियाली सबै डाँडाकाँडाहरू। साथीहरू यो समयमा उकालो चढ्दैछु एक्लै, दुईवटा गाडीहरूले छोडेर गइहाल्नु भयो अगाडि, कहाँ पुग्नुभयो थाहा छैन। म चाहिँ यहाँ भिडियो बनाउने चक्करतिर छु यसो बेला बेलामा।
गाह्रो छ हौ मलाई पनि, अब के गर्नु, गाडी उकालोमा हिँड्दैन। अनि धेरै समयपछि ओखलढुङ्गाको यात्रा। अगाडि हाम्रो जिग्री दोस्त हुनुहुन्छ हरिगुरु। हामी चाहिँ भर्खर बाटो बाटोबाट लोड हुनु रहेछ त। यो हो नि त दृश्य। साथीहरू, यो समयमा म चाहिँ बालेथामका साथीहरू, यो समयमा चाहिँ म बालेथाममा खाना खाएर अगाडि बढिरहेको छु। एकदमै दामी, एकदम मौसम खुलेको छ है। हेर्नुहोस् न कति राम्रो क्लिन। आहा, अझ यहाँतिर त पुरै यस्तो घाम लागे पनि खासै गर्मी छैन क्या, चिसो छ बाहिर। बडो मजा आयो, बडो मजा। यो समयमा आउँदाखेरि चाहिँ धेरै भइसकेको थियो यता नआएको, बर्खाभरि आइएन। अहिले आउँदा चाहिँ साह्रै रमाइलो लाग्यो, एकदम मजाको। हेर्नु न, मजाको घाम लागेको छ है। अनि त्यही माथि फेरि यो सर्र निलो आकाशमा ठाउँ ठाउँमा यस्तो बादलहरू छ, हरियाली। यो देख्दा त मलाई त मनै कल्पेर आयो, एकदम मनै हराएर, ओखलढुङ्गा सरर मनै हराएर। साथीहरू, म चाहिँ बढिरहेको छु अगाडि। मेरो चाहिँ लगभग सामान अनलोड गर्ने ठाउँ आउन लागिसकेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले नुवाकोटे रुबिन युट्युब च्यानलमा। यो ठाउँ हो। अब कहाँ पुग्नु लाग्यो, यो कोल्टार पुग्नु लाग्यो जस्तो लाग्छ। बाहिरको दृश्य पनि हेर्नु पऱ्यो नि त, होइन? रुखहरूले अलिक दियो। त्यो तलको गाउँ पनि कस्तो दामी रहेछ, बाक्लो गाउँ। त्यो चाहिँ देखाउनै पर्ने हुन्छ मैले। ल है त हजुरहरू, हेर्नु त, ल हेर्नुहोस् कस्तो बाक्लो झुरुप्प गाउँ छ त्यहाँ। ए यता छ, उतापट्टि पनि छ। अहिले चाहिँ म कोल्टारतिर छु, कोल्टार, नुवाकोटको कोलपुटार होइन, कोल्टार। सरर दृश्य हेरौँ त कति राम्रो छ होइन त। हाम्रो नेपालमा पनि यस्तो यस्तो सौन्दर्य लुकेको ठाउँहरू छ क्या, यो चाहिँ हामीले देखाउनै पर्ने हुन्छ होइन। अब म त के भन्नु र होइन, कोल्टार भन्ने ठाउँमा चाहिँ छु। हेर्नु हरियाली यत्तिकै छ।
केतुके। फेरि आइपुग्यौँ है त केतुके बजार। साथीहरू, समयमा हामी म चाहिँ लोड गर्नलाई जान लागिरहेको छु भने हाम्रो अगाडि लाइब्रेरी दादा हुनुहुन्छ, उहाँ चाहिँ खाली गर्न जाँदै हुनुहुन्छ। खाली गरेर आएर लोड गर्नुहुन्छ होइन। सिकारी डाँडासम्म चाहिँ म जानेछु अनि त्यहाँबाट चाहिँ गाडी लोड हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। अब कुराकानी त्यस्तै हो, त्यस्तै हो। नमस्कार साथीहरू, अहिले चाहिँ हामी कान्छा दाईको काठ लोड गर्न आइरहेछौँ। यो कुन ठाउँ रे कान्छा दाई? यो
यो सिकारी डाँडा।
सिकारी डाँडा। सिकारी डाँडामा यहाँनिर चाहिँ हामी दनादन काठ लोड गर्दैछौँ। अब यो लाहन लाने हो यहाँनिरबाट। अब गाडी लगभग लोड भएर सकिन लागिसक्यो। अब थोरै अलिकति बाँकी छ। यो लोड गरेर सकिएपछि अनि एउटा गाडी लोड हुन्छ। त्यसपछि हाम्रो आजको गाडी 5वटा गाडी छ सँगै, अनि यहाँनिरबाट हामी लोड गरेर जान्छौँ लाहान। अब बाटोको कुरा गर्दाखेरि अहिले चाहिँ पहिला पहिला भन्दा अहिले बर्खाले गर्दा बाटो अलिक बिगारेर त्यस्तै त्यस्तै छ। अब चाहिँ हामी लोड गरेर 5वटा गाडी निस्किन्छौँ यहाँबाट है त। साथीहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। 10 चक्की अगाडि लाएर हिँडेपछि त सिनोलाई सक्दैन नि फेरि।
त्यसो भन्दैछु।
सक्यो यति हो सामान।
सामान यति हो। सामान सक्यो भनेर पिर नगर न, सामान जहाँ पनि हुन सक्छ।
साथीहरू, यो समयमा हामी टोड्केतिर छौँ अनि हाम्रो चाहिँ 5वटै गाडी यता सबै हाम्रो गाडीहरू यहाँतिर छ होइन।
हुन्छ।
सबैले हामीले चाहिँ गोलिया लोड गरेर आएको। अब यतिको यो समयमा चाहिँ खाना खाने टाइम भयो हाम्रो चाहिँ। अब फेरि जहाँ पायो त्यहीँ खाना खानु पाइँदैन होइन। अनि समयमै खाना खाएर अब अगाडितिर गएर सुत्नुपर्ने हुन्छ। मेरो चाहिँ गाडीको कागजपत्र पनि यहाँ बाटोमा चाहिँ रोकेर राखिरहेको छु। साथीहरू, हाम्रो साथीहरू सबै यता छन् है। आज चाहिँ एकैचोटि होलसेलमा रमाइलो भइरहेछ होइन। अब यहाँ खाना चट्ट खाइन्छ अनि पुरै ल है त पारा हो नि त। खै यताबाट आएन नि त पारा। साथीहरू, हामी चाहिँ 5वटा गाडी सँगै हिँडिरहेका छौँ। एकै ठाउँमा झर्ने हो सामान पनि। यता हाम्रो 166 राति भइदियो क्या यहाँनिर, नत्र सही थियो भिडियो गराउनलाई।